साथीहरू, अहिले हामी चाहिँ यता रात्रिका लगभग 9:30 भएको छ अहिले। हामी चाहिँ अहिले यता बानेश्वरमा छौँ। बानेश्वरमा हामी साइडबाट भर्खरै आज अलिकति पानी पऱ्यो। पानी परेर चाहिँ पानी परेको कारणले गर्दाखेरि अलिकति काठमाडौँमा बालेन चर्काएर आज एकदम राम्रो, एकदम बेस्ट छ, बेस्ट। साथसाथै च्यानललाई लाइक, सब्सक्राइब सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि यो यतातिर यो जुन एकचोटि भाइरल भएको थियो नि, बालेनले फुल राख्यो पेरिस रोडमा भनेको चाहिँ यही हो। फुल यो यसलाई चाहिँ यो चाहिँ एकदम राम्रो छ। यो दुईतिरै फुल राखेर ढकमक्क बनाएको छ है। टाढो छ साइडबाट भर्खरै के हुन्छ नि? राति पख चाहिँ राम्रै देखिन्छ हामी चाहिँ। हामी चाहिँ यहाँ पुलिस चेकिङ भइरहेछ आज। अहिले हाम्रो चाहिँ चेकिङ भएन, चेकिङ भएन। र हामी चाहिँ अहिले बानेश्वर चोकमा आएको छौँ। अलि यहाँनिर कुदाउनु पर्ने भयो जम्मा कति। ए ल ल ल ल ल ल, जम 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 जम, लक्कीले अलिकति काटियो है। झन्डै जाममा परिएन यार, जाममा परे भए 10-15 मिनट बस्नु पर्थ्यो। त्यहाँनिर त 15 सेकेन्डसम्म देखाइरहेको थियो होइन। एकैचोटि कहाँबाट पुग्यो है। हामी चाहिँ लगभग बानेश्वर चोक कट्यौँ। अब हामी एकछिनमा तिनकुने भन्ने ठाउँमा पुग्छौँ, त्यहाँदेखि कोटेश्वर। राति पख यस बेलासम्म नि गाडीको चाप उच्च मात्रामा छ। यस बेला अरू बेला रोड खाली भइसक्थ्यो, आज चाहिँ किन हो पानी परेको भएर होला सायद, आज चाहिँ अलिक नै छ। मासुले यस्तो यस्तो कस्तो झुकाउँछ है राति पख। ए मुङ्गाले साइड लाइट बाल्न बिर्स्यो कि किन त्यत्तिकै साइड लाइट बालेर हिँडिरहेको छ। आज चाहिँ पानी परेर होला रोड पुरा देखाएको छ है, सफा छ आज, त्यस्तो उ छैन। यो अहिले यो तिनकुने भन्ने ठाउँमा आइपुग्यौँ। तिनकुने यो एयरपोर्ट एरिया आयो।
अहिले चाहिँ हामी यो कोटेश्वर चोकमा आइपुगेका छौँ। ऊ पारिबाट जहाज आइरहेछ है। त्यो जहाज आउनु कति टाइम लाग्ला यहाँ?
त्यो आउँदा त लाग्छ 3-4 मिनट।
ऊ पारिबाट जहाज आइरहेछ। कतिको रहेछ कि वेटिङ गर्ने कि है। एकचोटि भिडियो टक्क रोक्न मिल्छ होइन? अहिले त दामी यहाँ भिडियो बनाएर जाऊँ न त। ऊ यहाँनिरबाट ठ्याक्क हाम्रो टाउको माथिबाट झस्सै ऊ यहाँनिर होस्। ल आइसक्यो तैँनिर। ऊ पारिबाट जहाज आइरहेछ हेर्नु है। अब हाम्रो टाउका माथिबाट जान्छ जहाज एकचोटि। अहिले चाहिँ हामी यहाँ रोकिरहेछौँ। यो के हो यो? हामी चाहिँ यो जहाज हेर्नलाई रोकिरहेको हो। ठ्याक्क टाउका माथिबाट जान्छ अब हाम्रो हेर्नु है। ठ्याक्क कम्तीमा नि हामीभन्दा लगभग लगभग 15-20 फिट माथिबाट जान्छ। अनि बाटोभरि यसरी ऊ रातो फुल फुलेको छ ढकमक्क। एकदम बेस्ट भएको छ अहिले काठमाडौँ सिटी चाहिँ। तपाईँहरू पनि समय मिल्छ भने घुम्न आउनु होला। एकदम तपाईँहरूले पहिला सोचेको र अहिलेको काठमाडौँमा धेरै फरक छ। एकदमै राम्रो छ। ल जहाज आइसक्यो। ल अलिकति तल जाऊँ त। यसो त्यहाँबाट जहाज आउँदैछ हाम्रो टाउका माथिबाट। कहाँ कतारबाट आएको कि दुबईबाट आएको हेरौँ है त। के डोमेस्टिक हो? डोमेस्टिक जस्तो लाग्यो मलाई त। ठ्याक्क ऊ त्यत्रो लाइट बलेर आइरहेको थियो जहाज हो। ठ्याक्क हाम्रो टाउका माथिबाट जान्छ है। ठ्याक्क माथिबाट हिँडेको सानो डोमेस्टिक रहेछ सुजन यो। यसरी टाउका माथिबाट जान्छ हेर्नु है जहाज। ल साथीहरू है, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ हजुरहरूको के भन्नु, अब सुत्ने टाइम भइसक्यो होला। अब कति कुन देशबाट हेर्दै हुनुहुन्छ अनि कतै खाँदै हुनुहुन्छ होला, भएको होला, कतै अलिक नजाएर भएको छैन होला। कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँ चाहिँ रातको लागि भयो हजुरहरूको लागि शुभ रहोस्। त्यो चिजलाई हटाई भोलि नयाँ दिनको सुरुवात हुनेछ भन्ने कन्सेप्टमा सोच्नुहोस् भन्दै आजको यो भिडियो अन्त्य गरौँ सुजन। ल यो भिडियो अन्त्य गरिदिउँ त।